चौथो दिनमा चलिरहेको छ। आदरणीय नेत्री इन्दिरा न्यौपानेज्यूबाट हेटौँडा 5बाट यो अभियानका लागि 5055 रुपियाँ प्रदान गर्नुभएको छ। धन्यवाद। उहाँलाई सम्मान गर्दाले उहाँको सुख समृद्धि समुन्नति उन्नति प्रगति कामना गर्दै सम्मानका लागि ताली जाओस्।
शान्ति हो। शान्ति हो। यो श्रीमद् भागवत सप्ताह ज्ञानमय गीत आज पशुपतिनाथ मन्दिर प्राङ्गणमा हुन गइरहेको किन होला भन्नुभयो भने लटरम्बेश्वर महादेव थान बगैया गाउँपालिका र भेलखेती गाउँपालिकाको सिमानामा विराजमान हुनुभएको छ। उहाँको चाहिँ भक्तजनहरू जाँदाखेरि दुःख कष्ट पानी घामले चाहिँ भेटिने ठाउँ भक्तहरूलाई गाह्रो भएको भएर मैले चाहिँ दुईचोटि हो कि कतिचोटि यो ओङ्कार भवन बनाउनको निम्ति यो भागवत हामी लगाइरहेको हो। भक्तजनहरू कुनै यो गुरुले भन्नु भइरहेछ, यो कुनै कमाउने उद्देश्यले होइन। यहाँ चाहिँ टोल टोल नेताज्यूहरू, सरकारी कर्मचारीहरूलाई पनि एक एक थाहा छ। लटरम्बेश्वर उहाँ विराजमान हुनुहुन्छ, भक्तजनहरूलाई पनि थाहा हुन्छ। र दुर्गम क्षेत्र अपायक ठाउँ भक्तहरूलाई गाह्रो भयो भनेर यो मन्दिर बनाउनु निम्ति भागवत लगाइरहेको हो। हजुरहरूले आत्माले सकिएको दान गर्नुहोस्, कसैको हात यहाँ चाहिँ मन्दिरमा आएर दान गरेर जानु होला। कति किन भन्नु होला भने यो हामीले आज चाहिँ कमाउने मात्रै भयो भागवतलाई किन हो यो जहिले नै माताले भनेर नभन्नुहोस्, किनभने सबैले सहयोग गर्नु पर्यो। सबैले थाहा छ पार्टीहरूलाई, मैले सबैलाई कुनै पार्टी भन्नु त मिल्दैन, म भगवान् त सबैले चाहिन्छ नि। मैले यहाँको मन्त्रीज्यूहरूलाई सबैलाई कर्मचारीहरूलाई फोन हानेको छ। हाम्रो चाहिँ अध्यक्ष यहाँ ज्ञानेन्द्र बजगाई अध्यक्ष हो, चाहिँ संस्थाको पनि हो, वडाको अच्छा यो के वडाको अध्यक्ष पनि हो। यो भागवतको अध्यक्ष हामीले राख्यो। किन भन्नु होला भने उहाँले चाहिँ भनेपछि सबैले मानिन्छ, वडाको अध्यक्ष भनेपछि त सब कर्मचारीहरूलाई निमन्त्रण दिन्छ भनेर चाहिँ उहाँलाई अध्यक्ष राखेर भाइ हो हाम्रो। र अब सबैले भक्तजन आउनु भइरहेछ, मलाई त खुसी लाग्यो, एकदम खुसी लागिरहेछ। किनभने यो दान गर्ने रकम झार्ने भनेको अब अध्यक्षको काम हो। मलाई त भक्त टन्न आएपछि लटरम्बेश्वर महादेवको प्रचार भएपछि खुसी लाग्छ। अब तपाईँहरूले दुःख दिए लागेर दान चाहिँ नगर्नुहोस्, के भने खुसी भएर गर्नुहोस्। आफ्नो घरमा पनि छैन भएर यहाँ चाहिँ लाख लाख ल्याएर त्यो कमाउनुलाई गाह्रो हुन्छ। सबैको चाहिँ आफूले सकेको मात्रै दान गर्नुहोस्। भगवान् सती देवी माता लटरम्बेश्वरले घर घरमा बास गरोस्, म यही भन्न चाहन्छु। टोल टोलमा सत्यले बास गरोस्, श्रीमद् भागवत चाहिँ भइरहोस्। किनभने म चाहिँ एउटा घलेको बच्चा, म बारम्बार गुरुले नै भन्नु भइरहन्छ, मैले पढे पनि छैन, मेरो मनमा जे भन्नु जाने जाने। र भागवतमा चाहिँ सत्य आदिरहेछ, यो भागवतलाई कसैले घृणा गर्नु हुँदैन। र धर्मगुरुहरूले कोहीले गल्ती गर्छ, जसले गल्ती गर्छ उहाँको त नाम जान्छ, हाम्रो धर्मलाई नष्ट हुँदैन। किनभने हाम्रो धर्म हिन्दू धर्म भनेको सनातन धर्म भनेको पहिला चलिआएको पार्वती।
माताले चाहिँ पूजा गर्नुहुन्थ्यो स्वस्थानी भगवान्लाई दौडेर। अनि मान्छेले अहिले किन पूजा गर्नु पर्दैन? मनको मन्दिर थिरमा रहनलाई मन्दिर चाहियो। सबैको आत्मा पहिला सानैदेखि कर्ण भन्ने जान्छ होला मान्छेले। तपाईँहरूले त्यो सिकायो भनेको यो हुन्छ। पूजै नगर्ने ज्ञान पायो भनेर म माता भयो होइन, म जान्ने भयो, म पूजै नगर्ने भए त सत्कर्म सद्धर्म गयो। त्यो सत्य बोल्नुपर्छ, बाबुबाजेले गरेको सत्कर्म सद्धर्म चाहिने मात्रै गर्नु पर्यो। निर्दोषी प्राणीलाई मन्दिरमा ल्याएर बलिदान भयो, सत्सङ्ग गर्ने। अब अलिकति भन्छु है म, गुरु भने सबै गुरु हो। आज म चाहिँ माता भएर ठुलो हुँदैन म, किनभने म रुख होइन, म ढुङ्गो होइन, म मात्र जान्नलाई म किन तपस्या गर्ने? रुख भएर आएर नि त रुखले हे भगवान् ओ भनेर चाहिँ मलाई जल देऊ न भनेर, खाना देऊ न भनेर बसेछ भने म सबैलाई ज्ञान दिनलाई जन्मेको भन्छ नि। खाना खेल्न पिउन हाम्रो जीवन होइन, जति लोभ गरे पनि लानु केही छैन। सत्य धर्म अहिंसाको चिन्तन मनन गर, यो जीवन सफल हुन्छ रामकै भर पर। माताजी कस्तो हो यो माता भनेर हजुरहरूले मनन गर्ने हो। अर्काले कुरा काट्यो भनेर पछि पछि दौडेको मलाई मतलब होइन। म के हो, म त एउटा भगवान्को भक्त हो, गोठालो हो। त्यो मान्छेसँग इट पनि लाग्दैन, उहाँको दिमागले त्यति भ्यायो। हामी कसैलाई ज्ञान दिनु भनेर जन्मिएको, खानालाई मात्रै जन्मिया होइन यो संसारमा। आफू मात्रै जान्ने, म जाने भने नभन्ने। मलाई एकदमै भागवत मनपर्छ। सतीदेवी माता यज्ञ कुण्डमा परान त्यागी हुनुभयो। भागवतमा चाहिँ दक्ष प्रजापतिले महादेवलाई बोलाउनु भएपछि उहाँ चाहिँ परान त्यागी भयो। अनि भगवान्ले पनि अब मेरो लाटो हिसाबले चाहिँ घमण्डी रहेछ सतीदेवी भन्ने हिसाब आउँछ। किनभने नगइदिए भए त्यहाँ सतीदेवीको परान त्यागी हुन्न होला। र मान्छेले अहिले मलाई जसले मलाई बौला भनोस् कि घर छोडेर हिँड्ने भनोस् कि, मलाई एकदमै हिन्दू धर्मको चिन्ता लाग्छ। कसैको लोभ लाग्दैन मलाई केही। मेरो घर छैन, कुनै भागवत लाएर मैले घर बनाएको छैन। 27-28 वर्ष भयो यही लटरम्बेश्वर महादेवको प्रचार गरेर हिँड्छु, भागवतको चर्चा गरेर हिँड्छु। हाम्रो गुरु राष्ट्रले मान्ने गुरु हुनुहुन्छ र नि, मैले उहाँलाई निमन्त्रण दिएपछि उहाँ स्वीकारेर आउनुहुन्छ र मेरो दोष होइन। पूर्व जन्ममा हजुरले सतीदेवी माताको प्रचार गरेर लटरम्बेश्वरको सत्ययुगमा त परान त्यागी भयो। कलियुगमा चाहिँ जहाँ जहाँ सतीदेवी छ त्यहाँ त्यहाँ सत्यले बास गर्छ। घरमा नौदुर्गा नबन्नु, छोरी बुहारी सधैँ राधा बन्नु, हाँसिरहनु नाचिरहनु भनेर हाँसिराखन राधा बोलिराखन भन्छन्। किनभने तपाईँहरू श्रीमान कहाँबाट आउँछ? निन्दा शङ्का नगर्नु हो। गुरु मैले जे खोज्न जान्छु, घरमा बुढी चाहिँ हे भनेर नौदुर्गा बन्नु, त्यहाँ राक्षस बसेन, जसुकै बनान हामीलाई रिस त उठ्छ, गल्ती गऱ्यो भने सहनु हुन्न भगवान्ले। म अलिकति भन्छु येशू धर्मको बारेमा। येशू भगवान् भनेको मान्छे हो, घाम पनि मान्छे हो, स्याल पनि मान्छे हो। मेरो आत्माले जानेछ। अलिक कति कति गर्दै गर्दै अब ठुल्ठुलो गुरु, धर्मगुरु, महात्मा, साधु हुँदै आयो कृष्ण भगवान् कलियुगमा। मान्छे म नै गुरु, सानो बच्चा पनि गुरु। मास्टरजी यो होइन है भन्यो भने त्यो बच्चा पनि गुरु हो, मलाई सिकाइदियो भने। र म चाहिँ त्यसरी मान्छु। सनातन धर्म भनेको चाहिँ सबैलाई मान्ने। मैले ब्रह्मा विष्णु महेश्वर भनेर गुरुको अगाडि किन भन्नुपर्छ? उहाँले भन्नुभएको भने उहाँको चाहिँ विद्वान गुरु हुनुहुन्छ, उहाँतिर नजाउँ। बुढी मान्छे अब सिधा भाषाले त बुझ्छ नि हामीले भनेको। गुरुको त अधोगति चर्चा गर्नु नजाउँ न। र मैले भन्छु अब सबैजनाको चाहिँ आत्मामा सत्यले बास गरोस्, सत्यजुकै पूजा गर्ने आजा गर्ने नियम नछुटोस्। अब यसो धर्मको मैले भन्नु लाग्दै थिएँ, उहाँ बोलेर बिर्स्यो।
यसो भगवान् कुनै धर्मलाई मान्नु त मान्नै पर्छ, सबैले आफ्नो इच्छा हुन्छ र पनि र सबभन्दा ठुलो हिन्दू धर्म भागवतमा हालिएको रहेछ। मलाई भागवत मन पर्यो, मेरो आत्मालाई मात्रै थाहा छ, मैले मुख्य प्रख्यात गरेर बोल्नु सक्दैन, त्यस कारणले गुरुहरू चाहियो, नभए मै प्रवचन भन्छु, मै भागवत भन्छु, जान्ने रहेछु भने मैले जान्दैन, किनभने बोल्नु दिनुहोस्, मलाई बोल्नु मन लागेको बेलामा गुरुले त भागवत बारम्बार भन्नु भइरहेछ, अहिले नै भन्नुहुन्छ, अनि एकछिन मलाई फर्र भनेर बोलिदिनुहोस् प्लिज। ईश्वरमा जाँदाखेरि तपाईँहरू आनन्दले ध्यान गरेर आउनु पाओस्। यहाँ चाहिँ हाम्रो आज यो भागवत भव्य सबै आजभन्दा भोलि आउनुहुन्छ, भक्तहरू आउँछ गुरु, फेरि पर्सि सोमबारे त यो रोक्नै आँट्दैन। यसमा चाहिँ चासो गर्नु पर्यो समितिले। यो भागवत त उसै सफल हुन्छ नि, भक्त आएपछि त्यसै सफल हुन्छ। मलाई विश्वास छ, म एउटा सत्य, सत्यको अवश्य जित हुनेछ। सत्यलाई डर लाग्दैन, कोही देखेर फटा बोल्नलाई डर लाग्छ। किन डर लाग्ने? हामीले आजसम्म 27-28 वर्ष भयो, कुनै मसँग पैसा छैन, म पैसा भएर यहाँ पोच लेखाउनलाई शब्द लाउन आएको होइन। भगवान्को कसरी उद्धार गरौँ, सत्यदेवी माताको चर्चा गरौँ भन्दा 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 म 27-28 वर्षमा उहाँले फेरि भनेको छु, 26 वर्ष चाहिँ लटमेश्वरमा 24 दिनको बच्चा लिएर चाहिँ म तपस्या गर्ने गयो। माघको मेलामा मात्रै भागवत त्यो सतीदेवीको मन्दिरमा भक्तजन आउँथ्यो, सबैलाई थाहा छ। त्यो ठाउँमा कहिले भागवत लाग्थेन। ठिलिङ गाउँमा लगेर चाहिँ मैले गुरुलाई भागवत लाएँ। 70-80 वर्षको यहाँ हाम्रो भाइ छ, भाइहरू पनि त्यति वर्षमा भागवत भयो। र माधवटार भीमफेदी गाउँपालिकामा म यहाँ भाइ छ श्रीराम कठायत अध्यक्ष, मैले अध्यक्ष चुनेर सिँढी बना भन्दै म चाहिँ गाउँपालिका वडामा पैसा माग्नु जाने अर्को पनि छ, गर्दा गर्दा त्यहाँ सिँढी बगैयामा भएको आज भीमखेतीमा अब चाहिँ बगैया गाउँपालिकाको बाटो मैदान सिँढी बनाउँदै ओङ्कार भवन बनाउँछु, छोड्दै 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 म चाहे भागवत नहोस्, यो चाहिँ लटमेश्वरको मन्त्रालय पनि पठाइदिन्छु सबैलाई गरेर पनि त्यहाँ 5 वर्ष बादमा म चाहिँ त्यहाँ भगवान्को निर्माण गरेर छोडिदिन्छु। भक्तजनहरू यति भन्दै म बिदा हुन चाहन्छु। ओम ओम ओम।